दर्शकवृन्द, तपाईँलाई यो हामी अप्पर राजबाडी, अप्पर मिडल राजबाडीको यो एउटा तपाईँलाई जानकारी दिन लागेको छु र 2362 र यसमा टोटल भोटर छ तपाईँको 1062, 1062 भोटरमा अहिले 5:30 लगभग यसमा 5:30 भइसकेको छ। 5:30मा तपाईँको 400 भोट चाहिँ कास्ट भइसकेको छ। यसमा तपाईँलाई लाइन तपाईँले भ्यू देखिरहनु भएको छ।
ब्यालेट सिस्टम भन्दा सजिलो हो नि, छिटो पनि ब्यालेट सिस्टम।
हजुरको शुभ नाम भन्नु तपाईँको?
मेरो आरके लखन्द्री।
अब
म यहाँको मेरो जन्मथलो राजबाडी र हाम्रो यहाँ राजबाडीमा जुन दिपक जुनियर बेसिक प्राइमेरी स्कुलमा यो आजको धेरै वर्ष बाद, 23 वर्ष बाद सायद भोट, ग्राम पञ्चायत भोट भइरहेको छ र हाम्रो बुथ नम्बर छ 2382। त्यसै पनि हाम्रो राजबाडी धेरै शान्तिपूर्ण गाउँ हो र यहाँ अहिलेसम्म शान्तिपूर्ण तरिकाले नै भोट कास्ट भइरहेको छ। एकदम हामीले यहाँको विशेष म यहाँको हाम्रो राजबाडी खेलकुद सङ्घ, यहाँ हाम्रो समाजका युवाहरू, हाम्रो दिपक सङ्घका युवाहरू सबैलाई नै विशेष धन्यवाद दिन चाहन्छु। यो बर्खा झरीमा उहाँहरूले यसरी पालहरू नलगाइदिएको भएदेखि यो पानी झरीमा भोटर्सहरू अति भिडका साथ छ। कारण चाहिँ भिड चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँ भित्रबाट जान चाहँदाखेरि चाहिँ बिहान एकजना जो लेख्ने जुन यहाँनिर स्टाफ खटाइएको थियो, उहाँ आँखाको कमजोरीले गर्दाखेरि एकदमै ढिलो भएको थियो र अलिकति ढिलो स्टार्ट हुँदाखेरि चाहिँ फेरि यहाँनिर उयो सेक्टरको कोही अफसरहरू आएर उहाँलाई डिएमसँग बात गरेर अर्को एकजना चेन्ज गरिदिनु भएको सुन्नमा आयो र अहिले चल्दैछ। अब विशेष पहिला पहिला एउटै भोट हुन्थ्यो, अहिले अब दुईवटा भोट हाल्नु पर्नेले पञ्चायत, ग्राम पञ्चायत र समितिकोले हाल्नु पर्नाले गर्दा फेरि यो ब्यालेट सिस्टमले गर्दा अलिकति ढिलो भएको मात्रै हो। तर हाम्रो जनता चाहिँ यहाँको राजबाडीको शान्तिपूर्ण हामी जनता चाहिँ भोट हाल्नु चाहिँ प्राय मैले देख्नमा नेपालदेखिको जसको भोट लिस्ट छ, सिलगढी, काठमाडौँ, जहाँ कलकत्ता सबदेखि आएको छन्, उत्साहित छन्, एउटा चाडको रूपमा जस्तो यहाँनिर भोट हालिरहेका छन्। घर घरमा पनि हामीले देख्छौँ दसैँ तिहारमा परिवार ग्यादरिङ भएको जस्तो भएको छ र भोट शान्तिपूर्ण छ। यहाँनिर हाम्रो युवा भाइहरूले युवा केटाहरूको केटीहरूको अलग्गै लाइन अनि सिनियर सिटिजनहरूको अलग्गै लाइन गरिएको छ र 5 बजे पनि यहाँनिर झन्डै अहिले तपाईँको यहाँ हेर्दाखेरि 6 बज्न आँटिसक्यो।
6 बज्न आँट्यो तपाईँलाई।
अब 200, 250, 300 जति मान्छे छ लाइनमा अझै पनि। र भित्र हाम्रो यहाँको पुलिङको प्रिजाइडिङ अफिसरले टोकन पनि बाँड्नु भएको छ र त्यो टोकन अनुसार नै अहिले सिस्टमेटिकल्ली भोट एकदम शान्तिपूर्ण चलिरहेको छ।
भाइले टोकन पाइराख्नुहुन्छ है, यो टोकन तपाईँ चाहिँ लास्ट हुनुहुन्छ यसमा?
हजुर। हजुर, मभन्दा पछाडिको पनि छ, छन चाहिँ कि उहाँ।
हजुर, तपाईँलाई टोकन दिएको छ होइन?
हजुर, हामीलाई चाहिँ टोकन अब अहिले उनीहरूले टोकन काटेर दिएको छ। आधालाई चाहिँ तपाईँको सिल मात्रै तपाईँको उहाँको एउटा यो सिल हानेर चाहिँ दिएको रहेछ, जसमा कि त्यो सिलले चाहिँ उनीहरूले फर्दर पनि उनीहरूको त्यो सिल भएकोले चाहिँ भोट कास्ट गर्नु पाउने रहेछ।
तपाईँ कति बेला आएर बस्नुभएको लाइनमा?
मेरो अहिले लगभग म 2 घन्टा भयो। अहिले 4 बजीदेखि अहिले लगभग 6:30, 6:25, 2.5 घन्टा जस्तो भएछ। अहिले पनि अब हेर्दाखेरि त लाइन यत्रो छ, 8-9हरू बज्ने खालको सम्भावना देख्दैछ।
ए, तपाईँहरू के हाल्नु पाउनुहुन्छ? यो टोकन दिएपछि हाल्नु पाउनुहुन्छ भोट?
टोकन दिएपछि चाहिँ उहाँहरूले भन्दैछ, टोकन अनुसार चाहिँ हामीले दिएको अनुसार चाहिँ उनीहरूले चाहिँ भोट कास्ट गरेर हामीलाई दिन्छ भन्ने चाहिँ कुरा गर्दैछ।
बेलुकीको 10 बजी भए पनि हाल्नु पायो।
हाल्नु पायो उहाँहरूले, अब यति चाहिँ हामीलाई चाहिँ दिने गरेको टोकन दिएर बसेको छ हामी।
टोकन देखाइदिनुहोस्।
अब यत्रो हजुर भोट कास्ट गर्ने नै टोकन जस्तो।
यहाँ यसरी बिहानदेखिको बस्ने हाम्रो बुढाबुढीहरूलाई बस्ने व्यवस्था पनि गरिएको छ अलिकति चौकीहरूको। अनि लाइनमा उभिएर बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँको विभिन्न पार्टी त अब एउटा नाम मात्रै छ, तर हामी सबै एउटा जाति पनि हो, एउटै गाउँको भएकोले गर्दाखेरि यहाँनिर देखिँदैछ कि एउटा पार्टीले जित्यो अर्को पार्टीले हार्यो भने केही दुःख मन छैन। हुन पनि यस्तै हुनुपर्छ, किनभने पढ्दाखेरि हामी सबै एकै हुन्छ। त्यसले गर्दाखेरि एउटा पार्टीले एकछिनमा चिया यहाँ भोटर्सहरूलाई दिन आउनेहरूलाई तिर्खायो भनेर फिका चिया भन्ने खिलाउँछन्, अर्को एकछिनमा अर्कोले पनि खिलाउँछन्। त्यसो गर्दा एउटा के भन्नु, एउटा कुनै उत्सव त जस्तो प्रकारले यहाँनिर कोही युवाहरू हाँसिरहेका छन्, गफ गरिरहेका छन्, आफ्नो लाइनमा भोटको प्रतीक्षामा बसिरहेका छन्। र हाम्रो राजबाडी मैले अघि पनि भने यो शान्तिपूर्ण खेलकुदमा अग्रसर भएको, धार्मिक क्षेत्रमा अग्रसर भएको, सङ्गीत क्षेत्रमा अग्रसर भएको हाम्रो यो राजबाडी वासीहरू हामी सबै नै खुसी साथ आजको भोट कास्ट गरिरहेका छौँ।
यहाँले जति पनि लाइनमा लागिरहेछन् उहाँहरूले सबले हाल्नु पाउँछ, भोट हाल्नु पाउँछ।
उहाँको अहिले प्रिजाइडिङ अफिसरको भनाइ मुताबिक चाहिँ उहाँले अघि 5 बजीदेखिको टोकन जो बाँड्नुभयो लास्टदेखि बाँड्नु भएको छ। अब त्यो टोकन बाँडिसकेपछि आउनेले चाहिँ नपाउने र टोकन बाँडिसकेकोले पाएकोले चाहिँ भित्र पनि अहिले टोकन हेर्दैछ अब भित्र पस्नेहरूलाई, किनभने 5 बजीदेखि उता भएकोले गर्दाखेरि। र त्यही अनुसारले भोट सिस्टममा नै चलिरहेको छ अनि शान्तिपूर्ण चलिरहेको छ।
दर्शकवृन्द, तपाईँलाई यो जानकारी दिन चाहन्छु कि तपाईँको 2382 सर, 2382 अप्पर मिडल राजबाडी र यहाँको भोटर टोटल भोटर छ 1062 र 1062 छ। र यसमा तपाईँको अहिले लगभग 6 बज्न लागिसक्यो। 6 बजी तपाईँको 50% पनि भइसकेको छैन। अहिले लगभग तपाईँको 400 प्लस कास्ट भइसकेको छ भोटर। यो दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेको 6 बजिसकेको छ। 6 बजी पनि तपाईँको 50% पनि भइसकेको छैन।